28 गते बिहानको घटना हो। उहाँले चाहिँ गिबिना मगर भन्ने सिस्टरले चाहिँ अघिल्लो दिन पेसेन्ट लिएर आउनु भएको रहेछ। उहाँले आफ्नो पेसेन्ट लिएर आउनु भएको रहेछ। अनि अघिल्लो दिन चाहिँ सिस्टरले 2 बजे साइन गरेर मेडिसिन दिनुभएको रहेछ होइन। उहाँको मेडिसिनमा एउटा चाहिँ 12-12 घन्टामा दिने थियो, एउटा चाहिँ रगत बढ्ने मेडिसिन चाहिँ 24 घन्टामा दिनुपर्ने थियो। बिहान 6 बजे चाहिँ मैले औषधि दिएँ उहाँको होइन। आउनुभयो उहाँ ओपिडी बेसिसको पेसेन्ट रुममा बसेर औषधि ल्याउन आउनु भएको थियो। अनि आइसकेपछि मैले मेडिकेसन गर्दै गर्दै अनि त्यसपछि मैले उहाँलाई भने यो 12-12 घन्टाको चाहिँ 6 बजे मैले दिएँ होइन, यो 24 घन्टाको मेडिसिन हो, 2 बजे दिनुपर्ने यहाँ साइन गरेको छ हिजो, 2 बजे आएर लगाउनुहोस् है भनेर म राम्रोसँग भने। अनि भन्दाखेरि उहाँले चाहिँ आफ्नो मोबाइलमा अघिल्लो दिन पनि भिडियो बनाउनु भएको रहेछ। अनि भिडियो खिचेर के भन्नुभयो भने हेरेर के अरे मैले चाहिँ 4 बजे लाग्छु मेडिसिन, 2 बजे साइन कसरी भयो भनेर भन्नुभयो। अनि मैले भने यहाँ भिड हुन्छ होइन, अहिले पनि त्यहाँ त्यतिखेर पनि 30 जनाभन्दा बढी बिरामी हुनुहुन्थ्यो सेवा के अरे मेडिसिन लाउन आउने। अनि यहाँ चाहिँ यस्तै भिड हुन्छ, एकजना साइन गर्दा गर्दै पनि कहिले इमर्जेन्सी पर्दाखेरि त्यो दिन नपाएर अरूको केयर गरेर पछि दिएको हुन्छ, अनि पछि साइन सजाउनु बिर्सेको पनि हुनसक्छ। तर यो औषधि भनेको 24 घन्टामा दिने हो, तपाईँले 2 बजे लगाएको भए 2 बजे दिनुहोस्, 4 बजे लगाएको भए 4 बजे दिनुहोस् भने म ल आउनुहोस् भनेर मैले भने। अनि भनेपछि उहाँ एकदम एग्रेसिभ भएर मलाई के भन्नुभयो भने यस्ता नर्सहरू लापरवाही गर्ने, यहाँ हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई पनि यो भोलि पर्न सक्छ, यसरी के अरे 2 बजे भन्ने कि 4 बजे आउने, हामी कुन बेला आउने, 2 बजे आउने कि 4 बजे आउने, यस्तो खालको के अरे सेवा गरेर हुन्छ, लापरवाही गर्ने भन्न थाल्नुभयो। अनि त्यहाँ भिड थियो, अनि म पनि चर्को बोल्नै पऱ्यो उहाँसँग। अनि त्यसपछि मैले चाहिँ 2 बजे लाइन लाउनुहोस्, 4 बजे लाइन लाउनुहोस्, यहाँ चाहिँ भिड नगर्नुहोस्, तपाईँ उता गएर बस्नुहोस्, म तपाईँसँग पछि कुरा गर्छु भनेर भने। अनि त्यसपछि त्यहाँको अरू के अरे भिजिटरहरूले पनि भन्नुभयो, बहिनी तपाईँ यस्तो डिस्टर्ब नगर्नुहोस्, सिस्टरले भनेको कुरा बुझ्नुहोस्, उता गएर बस्नुहोस्, हामीलाई ढिलो भइसक्यो औषधि लाउन, केमो लाउन जाने ढिलो भइसक्यो भनेपछि उहाँ साइड लाएर पछाडि बेड साइडमा गएर फेरि त्यो भिडियोलाई आफ्नो फेस देखाएर बनाउनु भएको छ होइन। त्यसपछि उहाँहरू चाहिँ म चाहिँ बिरामीतिर बिजी भएँ, उहाँ भिजिटरहरूले पनि भन्दै हुनुहुन्थ्यो तपाईँले भिडियो बनाउनु भएको छ बहिनी, नबनाउनुहोस् है, यस्तो बनाउनु मिल्दैन भन्दाखेरि मेरो भिडियो हो, हिजोको भिडियो हेरिराखेको भन्नुभयो। म भिडियोतिर ध्यान दिइनँ, मैले मेरो कामतिर ध्यान दिएँ। अनि म काम सकेर गएँ। पछि चाहिँ हजुर उहाँले चाहिँ त्यसरी भिडियो बनाएर पोस्ट गर्नुभयो।
कति समयदेखि चाहिँ उहाँ चाहिँ उपचाररत हुनुहुन्छ त्यहाँनिर?
पेसेन्टले त 1 वर्ष अगाडिबाट उपचार लिइराख्नु भएको छ। अनि त्यो 1 वर्ष अगाडिबाट इमर्जेन्सीबाट त लिने सुविधा त उहाँले लिनुभएकै छ होइन। अनि उहाँको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले नसक्दाखेरिको चाहिँ अरू हाम्रो डिपार्टमेन्टले पनि सहयोग गर्नुभएको भनेर भन्नुभएको छ दिदीहरूले। त्यो चाहिँ मैले चाहिँ सहयोग गरेको चाहिँ होइन, दिदीले गर्नुभएको छ, त्यो चाहिँ के के हो अब दिदीहरूसँग सोध्नु न त्यो।
चाहिँ
नमस्कार सबैजनालाई, म रिता चापागाई, म चाहिँ BP Koirala memorial cancer अस्पताल 2052 सालदेखि कार्यरत छु। हाल चाहिँ म एसिस्टेन्ट नर्सिङ चिफको रूपमा कार्यरत छु।
बिमारीको विषयमा बताइदिनुहोस् न।
बिरामी अर्चना राणा मगर, ऊ चाहिँ विगत एक वर्ष 2079देखि हाम्रो अस्पतालमा सेवा लिइराखेको थियो। अनि ऊ सुरुमा आउँदाखेरि उसको फाइनेन्सियली एकदमै पुवर थियो, उसलाई चाहिँ एकदमै लाउन पनि समस्या, खान पनि समस्या, चप्पल नलाइकन आएको थियो। त्यस्तो अवस्थामा उसको बाबा हुनुहुन्थेन, उसको मम्मीले लिएर आउनुभएको थियो एकपटक। अनि त्यति बेला हामीले उसलाई चाहिँ एकदमै धेरै सहयोग गरेर सपोर्टिभ केयरमा आउनुभएको थियो। अनि बिरामीलाई एकदमै धेरै सहयोग गरेर हामीले चाहिँ भएका हामीसँग कलेक्सनमा भएका मेडिसिनहरू, स्टकमा भएका मेडिसिनहरू समेत युज गरेर डक्टरहरूलाई भनेर सरसहयोग मागेर उसलाई चाहिँ हामीले विभिन्न खाले उपचारमा सहयोग गर्ने हामीले उपचार विधिहरू चाहिँ हामीले उपचारका सामानहरू चाहिँ उपलब्ध गरायौँ। उसलाई खाना पनि समस्या भएर हामीले क्यान्टिनमा हाम्रो क्यान्टिनको दाइलाई चाहिँ रिक्वेस्ट गरेर अनि खानाको व्यवस्था गराइदियौँ। हामीले यस्ता सहयोगहरू क्यान्सर सेवा समाजबाट उसको चाहिँ नेपाल सरकारबाट उपलब्ध हुने सेवाको डकुमेन्टेसन सबै कागजपत्र नबनिसकेको अवस्थामा र त्यो कागजपत्र नबनिकन क्यान्सरको उपचार सुरु नहुने अवस्थामा चाहिँ हामीले विभिन्न औषधिहरू चाहिँ विभिन्न डिपार्टमेन्टबाट कलेक्सन गरेर पनि हामीले उसलाई यो सेवाहरू उपलब्ध गराएका थियौँ र ऊ रेगुलर हाम्रो कन्ट्याक्टमा थियो। र त्यसको पछिल्लो समयमा हामीलाई केमो शुद्ध उसलाई केमोथेरापी शुद्ध हामीले कलेक्सन गरेर उसलाई चाहिँ केमोथेरापी दिएर पठाएका थियौँ र केही समय बस्यो थियो। सुरुमा आउँदाखेरि उसको डायलाइसिस गर्नुपर्ने स्थिति थियो र एनल एरियामा पनि ठुलो घाउ लिएर आएको थियो। हामीले ड्रेसिङ गऱ्यौँ, उसलाई हाइजिन मेन्टेन गरायौँ, खानापिना करेक्सन गऱ्यौँ अनि हामीले चाहिँ दिनुपर्ने औषधिहरू दियौँ र उसलाई केही समय राखेपछि डिस्चार्ज गरेर पठायौँ। र डिस्चार्ज गरिसकेपछि ऊ केही समय राम्रो भयो भनेर बिचमा आएन। हाम्रो मेडिकल टर्ममा चाहिँ डिफल्टेड भन्छौँ हामी। त्यो केही समय ऊ चाहिँ नआएको।
कारणले गर्दा चाहिँ हामीले त्यो बिरामीलाई खोजी पनि गऱ्यौँ, कन्ट्याक्ट नम्बर पनि कन्ट्याक्ट पनि गऱ्यौँ। सायद कन्ट्याक्ट पर्सन कोही पनि हुन्थेन त्यहाँ, नभएको मान्छेले कन्ट्याक्ट नम्बर दिनुभएको रहेछ, मसँग कन्ट्याक्टमा छैन भन्यो, हामीले कन्ट्याक्ट गर्न सकेनौँ। अनि पछिल्लो समयमा ऊ चाहिँ एकदम लेट स्टेजमा आयो। आउँदाखेरि चाहिँ पेरिएनल एरियामा एकदम ठुलो घाउ थियो। त्यो घाउ चाहिँ ड्रेसिङ गर्दा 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 हामीले एकदम राम्रो बनाएका थियौँ र पछिल्लो समयमा चाहिँ अलिकति त्यो घाउ चाहिँ अलि गहिरो रूपमा चाहिँ उसको फैलिसकेको अवस्थामा आएको थियो र पनि हामीले चाहिँ कागजी प्रोसेसहरू यताउता अगाडि बढाएर उसलाई चाहिँ उपचारको प्रवृत्ति राम्रो गराएर अनि सबै कुरा चाहिँ हामीले एमआरसँग सहयोग मागेर, जस्तै रगत केमोथेरापी चलाउँदा चलाउँदै रगत घट्ने प्रक्रियामा चाहिँ एमआरसँग सहयोग मागेर हामीले कोलोनी स्टिमुलेटिङ फ्याक्टर भन्ने हुन्छ एउटा रगत बढाउने सुई, त्यो सुई एउटाकै 2000, 1500, 2000 पर्छ। त्यो सुई पनि हामीले एमआरसँग कलेक्सन गरेर मागेर पनि उसलाई दिएको अवस्था हो। र मैले त उसलाई पर्सनली रूपमा चाहिँ उसलाई कपडा पनि ल्याइदिएको छु। त्यो हिसाबले चाहिँ हामीले धेरै कुराहरू सहयोग गर्दै आएको छौँ। आजको समयसम्म, आजको दिनसम्म हाम्रो क्यान्सर अस्पतालको विभिन्न डिपार्टमेन्ट गएर उसले सेवा सुविधा लिएको छ। र हामीले यति गर्दा गर्दै सामाजिक अभियन्ता जुन जिबिना मगर भन्ने भेट भयो, उहाँको 9 दिनदेखि कन्ट्याक्टमा हुनुहुँदो रहेछ। उहाँको टार्गेट के रहेछ भने 9 दिनमा 11 लाख कलेक्सन गरेर बच्चालाई दिने टार्गेट। सायद उहाँको पनि टार्गेट राम्रो बिरामीलाई राम्रो गरौँ भन्ने उद्देश्य नै थियो। हामी सबैको बुझाइअनुसार उहाँलाई कस्तो भने म सामाजिक अभियन्ता, मलाई सबैले राम्रो व्यवहार गर्नुपर्छ, मलाई सबैले पालो पुऱ्याउनु हुँदैन, मैले पेमेन्ट गर्ने ठाउँमा पनि म फर्स्टमै जान पाउनुपर्छ, उपचारको प्रक्रिया पनि म सुरुमै उपचार लिन पाउनुपर्छ भन्ने खालको उहाँको त्यो एटिच्युडले गर्दाखेरि बिरामी अलिकति सफल भयो। अहिले बिरामीको अवस्था कस्तो छ भने रगत घटेर सुई लाउनु पर्ने अवस्थामा, रगत बढाउनु पर्ने सुई लाउनु पर्ने अवस्थामा बिरामी आएको छ र भोलि बिरामीलाई रगत घटेर आइसोलेसनमा राख्नुपर्ने अवस्थामा बिरामीलाई उसले घाम घाममा डुलाएर हिँडेर विभिन्न मिडियाहरूमा एक्सपोज गराएर विभिन्न ठाउँमा लिएर गइरहेछ, भिडभाडमा लगिरहेछ। जबकि बिरामीको इम्युनिटी कम भएको बेलामा सामान्य रुगाखोकी पनि बिरामीलाई सजिलैसँग सर्छ र अरू सरुवा रोग पनि सजिलैसँग सर्छ। एक त क्यान्सर बिरामी इम्युनिटी कम भइरहेको बेलामा र अर्को केमोथेरापी चलाइसकेपछि उसको इम्युनिटी झन् कमजोर भइरहेको बेलामा चाहिँ उसलाई अरू रोगले एट्याक गर्यो भने फाइनल्ली अब चाहिँ हामी त्यो अभियन्तालाई छोड्दैनौँ। बिरामीलाई केही भयो भने हामी आवाज उठाउँछौँ, हामी स्वास्थ्यकर्मीले उसलाई छोड्दैनौँ।
नमस्ते, म सविता पन्थे, हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको नर्सिङ विभागको प्रमुखको रूपमा कार्यरत छु र यसै अस्पतालमा विगत 24 वर्षदेखि क्यान्सर बिरामीहरूलाई सेवा प्रदान गर्दै आइरहेको छु। र अहिले हाम्रो जुन भाइरल भइरहेको जुन केस छ, यसको सन्दर्भमा मेरो अस्पतालकै आफ्नै सहकर्मी भएको नाताले म केही कुरा राख्न चाहेँ। र जुन कुरा हाम्रो जिबिना सिस्टरले जुन सोसियल वर्कर हुनुहुन्छ उहाँले ल्याइसकेको कुरा अगाडिको कुराहरूबाट आइसक्यो। यो हाम्रो 28 गतेको घटना भए तापनि 3 गते मात्रै भाइरलमा टिकटकमा भाइरल भएको थियो र त्यस पछाडि 4 गते बिहान चाहिँ ममा जानकारी भएको थियो। त्यस पछाडि म विभागीय प्रमुख भएको नाताले सो वार्डको इन्चार्ज सिस्टर, जुन पीडित त्यति बेला जसको भिडियो बनाइएको थियो अनुमति बिना, उहाँ सिस्टर र क्यान्सर अस्पतालको डाइरेक्टर, म स्वयं एसिस्टेन्ट नर्सिङ चिफ र जो उहाँलाई जसले ट्रिट गरिराख्नु भएको थियो उहाँ डाक्टरलाई समेत राखेर हामीले दुई पक्ष नै कुरा गरिसकेर र एकअर्कामा भएका गल्ती कमजोरीहरूलाई स्वीकार गरेर हामी टेबल टक गरेर मिलाइसकेका थियौँ 4 गते। र त्यस पश्चात पनि उहाँले त्यही टेबलमा हामी समक्ष नै मैले जुन कुरा गरेँ त्यो मैले गल्ती गरेँ र त्यो भिडियो म डिलिट गर्छु र मैले यो कुरा बुझिनँ, केही समस्या परेको भए म प्रशासनमा आउनु पर्दो रहेछ, प्रशासनमा आएर यस्ता यस्ता समस्याहरू राख्नु पर्दो रहेछ भन्ने जुन उहाँले स्वीकारोक्ति गरेर त्यहाँबाट उठ्नुभएको थियो। तर त्यस पछाडि पनि लगातार टिकटकमा यस्ता भिडियोहरू आइरहे। उहाँले मात्रै होइन, उहाँसित सँगसँगै विभिन्न टिकटकरहरूले जुन विभिन्न मिडियामा राख्नु भएको छ, नर्सप्रति, नर्सिङ प्रोफेसनप्रति आँच आउने किसिमका जुन कुराहरू आइरहेका छन्, यसप्रति हाम्रो घोर आपत्ति छ। र म एज अ प्रमुखको रूपमा मैले अहिले क्यान्सर अस्पतालमा हामीसँग दिनहुँ 300 जति बिरामीहरू भर्नामा हुनुहुन्छ, त्यो बिरामीहरूलाई उपचार प्रदान गर्ने नर्सहरूको मानसिकता एकदमै भेदलिएको छ, उहाँहरू एकदमै मानसिक दबावमा हुनुहुन्छ र अब अरू कर्मचारी, अरू बिरामीहरूलाई पनि सेवा प्रदान गर्दाखेरि एकदमै अप्ठ्यारो भइरहेको चाहिँ महसुस गरेको छ। त्यसैले गर्दाखेरि यस्ता घटना चाहिँ एकदम निन्दनीय छ र छानबिन भएर यसको कारबाहीको समस्यासम्म नपुग्दासम्म हामी पूर्ण रूपमा स्वस्थ भएर बिरामीको उपचार गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ। र उहाँले अर्को कुरा, एउटा बच्चा जुन क्यान्सरको बिरामी छ, त्यो बच्चालाई एब्युज गराएर, बच्चालाई अगाडि देखाएर जुन पैसाहरू कलेक्सन गरिराख्नुपर्छ, त्यसप्रति पनि हाम्रो आपत्ति छ। किनभने क्यान्सरलाई सरकारले त्यस्तै गरेर त्यस्तै डिजिजको रूपमा लिएको छ र बच्चालाई सरकारले क्यान्सरको बिरामीलाई 1 लाख छुट पनि दिएको छ र अस्पतालमा पाइने सुविधाहरू पनि फ्री छ। त्यसैले गर्दाखेरि सबै कुरा ट्रान्सपरेन्ट हुनु पर्यो र हाम्रो मानसिक दबाब हुन्छ, त्यसमा चाहिँ समाजले पनि बुझिदिनु पर्यो, सम्बन्धित निकायले पनि बुझिदिनु पर्यो र हामीलाई छिटोभन्दा छिटो यसको कुराहरूमा क्लियर बनाएर फेरि पहिलाको जस्तै वातावरणमा आउनको लागि सबैले सहयोग गर्नुहोला। धन्यवाद।
चाहिँ
नमस्ते, म पुनम पोखरेल सापकोटा, नेपाल नर्सिङ सङ्घ चितवन शाखाको हाल उपाध्यक्ष रहेको छु। र यस विषयमा जस्तो हामीलाई चाहिँ हिजो 2080 साल जेठ महिना 6 गते जो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल मार्फत हामीले जानकारी पायौँ। जानकारी पाएसँगै हामीले 6 गतेको बेलुकी हामी 5 बजे आकस्मिक बैठक बस्यौँ हाम्रो कार्य समिति र त्यसको साथसाथै हामीले पीडित पक्ष बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलबाट त्यहाँबाट मेट्रोन म्यामहरू होइन सबैलाई बोलाएर हामीले यो कुराको सम्पूर्ण जानकारी लिँदै गर्दाखेरि अगाडि भन्नुभएको जस्तै गरेर जस्तै त्यहाँ एक किसिमले यो सबै समस्यालाई समाधान गर्नका लागि धेरै काम कारबाहीहरू भइसक्दा पनि त्यस पछाडिको जगतमा चाहिँ फेरि नर्सिङ पेसालाई नै एकदम आँच आउने खालका भिडियोहरू पटक पटक फेरि पनि अपलोड हुने कार्यहरू, भनौँ न सामाजिक सञ्जालको दुरुपयोग गरिएका कामहरू र त्यसले गर्दा सम्पूर्ण नर्सिङ यो चाहिँ खालि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल मात्र रहेन कि सम्पूर्ण नर्सिङ पेसालाई नै आँच आउने खालका क्रियाकलापहरू लगातार भइरहेको कन्डिसनमा, यो कन्डिसनमा अब हामी कसरी काम गर्न सक्छौँ त होइन? र यसमा चाहिँ हामीलाई अर्को कस्तो पनि लागिरहेको छ भन्दाखेरि दिनरात नभनिकन यसरी काम गर्दै जाँदा यो पेसा भनेको त एक किसिमले भने हामी आफै सामाजिक पेसा गरिराखेका छौँ नि, के पैसा मात्रै सामाजिक सञ्जालमा आएर पैसा जम्मा गरेर पैसा बाँड्दैमा चाहिँ त्यो चाहिँ सेवा हुन्छ? हामीले गरेको त्यो भोक प्यास छोडेर आफ्नो बच्चा छोडेर गरेको सेवा चाहिँ सेवा होइन होइन? यस्ता कुराहरूमा पनि क्वेसन मार्क उठेको जस्तो लाग्छ होइन? त्यही कारणले गर्दा हामीले चाहिँ हिजोको हाम्रो बैठक अनुसारको निर्णय अनुसारले हामीले जिल्ला प्रशासन कार्यालयमा आएर विज्ञप्ति दिने हाम्रो निर्णय थियो। त्यही अनुसारले हामीले यहाँ विज्ञप्ति पनि बुझाइसकेका छौँ र जिल्ला प्रमुख सरको सल्लाह अनुसार यसमा अब नामै किटान गरेर जिल्ला प्रहरी कार्यालयमा गएर तपाईँहरू अब निवेदन दिनुहोस् भन्नुभएको छ। अब हामी त्यसमा अब अगाडि बढ्छौँ। अब हामी त्यहाँ गएर त्यसपछिको हाम्रो कदमहरू त्यसपछि फेरि तय हुनेछ र यसमा हामी जति पनि सम्पूर्ण समाजले जति भिडियोहरू हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा आएका कुराहरू मात्रै सत्य हुन् या के भइरहेको छ भन्ने कुरा तथ्यपरक कुराहरू सबै अनुसन्धान गरेर बल्ल त्यस अगाडि के भन्ने के कमेन्ट गर्ने भन्ने कुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने भोलि तपाईँ आफू पनि बिरामी हुनुहुन्छ, बिरामीको अवस्थामा बिरामी भइरहेको अवस्थामा कसरी काम गर्ने भन्ने कुरा मनोबल कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। त्यसको साथसाथै अस्पतालमा बसेर काम गर्दै गर्दा उहाँहरूले त्यति धेरै बिरामीलाई काम गर्दै गर्दाखेरि चाहिँ यदा कदा बेला बेलामा त्यो गर्दा एकछिन एकछिन मलाई समय दिनुहोस्, एकछिन पुऱ्याउनुहोस् भन्दै गर्दाखेरि चाहिँ त्यसमा त्यो गर्नै नपाइने त्यो हो भनेदेखि त यसको लागि त यो सबैको जिम्मेवारी त सरकारले लिनु पर्यो। त्यही अनुसारको नर्स पेसेन्ट रेसियो मेन्टेन गर्नु पर्यो होइन? यसको क्वेसन त हामीले लहरो तान्दै जाने हो भने हामी सरकारसँग पुग्छौँ, यो मुद्दा कहाँसम्म लाने हो त होइन? त्यहाँ के अप्ठ्यारो परेको छ भन्ने कुरा बुझ्दै गरेर हामीले सहयोग लिन पायो भने पो राम्रो भयो त। त्यही कारणले गर्दा यस्ता सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने यी प्रवृत्ति चाहिँ हटोस्। हामीले बिरामीलाई गर्ने जति पनि कामहरू गरिरहेको छ त्यसमा कुनै कमी आउने छैन, तर यो माहौल चाहिँ साम्य हुनुपर्छ। यसका लागि हामी अगाडि बढ्छौँ।
म अयोध्या कुमारी पाठकको तर्फबाट नमस्कार। मैले अहिले नर्सिङको सिनारियो हेर्दाखेरि के बुझेँ भन्दाखेरि नेसनल इन्टरनेसनल म भन्दिनँ, नेसनलमा र अहिले चाहिँ यो क्यान्सरको घटनामा म तपाईँलाई के भन्छु भने नितान्तै नर्स भनेको एउटा प्लास्टिकको नर्स होइन, त्यो पनि मानवीय नर्स हो। जो मानवीय नर्सले आफ्नो घरदेखि लिएर सबै समाजदेखि लिएर सबैलाई चाहिँ उसले चाहिँ डिल गरेर गइराखेको हुन्छ। त्यस्तो डिलिङमा यी नर्सहरू भनेको एउटा के हो त भन्दाखेरि फिमेलको प्रोफेसन पनि पर्यो, उसले धेरै जिम्मेवारीहरू लिएको हुन्छ। अब त्यो दिनको घटनामा के छ भने तपाईँको 7 घन्टाको ड्युटीमा 2जना नर्सले 35जना केस आएको भेटिएको छ। एउटा 35जना केसमा एउटा इन्जेक्सन सुरुमा लगाउँदाखेरि हामीले 6 बजेको इन्जेक्सन छ भने 5 बजेबाट सुरु गर्छौँ र 35जनाको इन्जेक्सन लगाउँदाखेरि 6 नबजेर 7 बज्छ। एउटा केसलाई हामीले 15 मिनट टाइम दिन्छौँ। 15 मिनट टाइम दिँदाखेरि साइड इफेक्ट पनि हामीले हेर्नुपर्छ, इन्जेक्सन लगाएर थुपुक्क बस्न नि पाइँदैन। भनेपछि 35जनालाई 20-20 मिनटको दर दिँदाखेरि एउटा इन्जेक्सन लाउनलाई यति धेरै टाइम लाग्छ भने कसरी टाइमको कुरा आयो? एउटा कुरा टाइम भनेको मैले म्यानेजमेन्ट गर्ने हो, नर्सले म्यानेजमेन्ट गर्ने हो, अरूले गर्ने होइन, होइन? अब सुन्नुहोस्, कुरो के हो त भन्दाखेरि नर्सले नितान्तै सहेको मैले देखेँ त्यहाँ, होइन? तर पछाडिबाट मान्छेले चाहिँ त्यहाँनिर चाहिँ ठुलो स्वरले बोलिराखेको मैले भेटेको थिएँ होइन। अब यो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कन्टिन्यू त्यहाँनिर चाहिँ अरू भिजिटरहरू ब्लडको टेस्ट ट्युबहरू लिएर वेटिङ गरिरहेको थियो सिस्टरको सेवामा। उहाँ एकजनाले गर्दाखेरि, एउटा भिजिटर र एउटा पेसेन्टले गर्दाखेरि त्यहाँ चाहिँ धेरै अरू पेसेन्टहरूको चाहिँ केयरमा चाहिँ हार्मफुल उहाँहरूले गरिरहनु भएको थियो। मैले देख्दा मेरो नितान्तै काम गर्ने नर्सलाई उहाँहरूले डिस्टर्ब गरेको चाहिँ मैले देखेको थिएँ होइन। त्यहाँभन्दा बोली भन्ने कुरा त के हो, प्लास्टिकको नर्स होइन होइन। अब सरकारले प्लास्टिकको नर्स बनाउँछ होइन। मैले यहाँनिर अब्जर्भेसनमा 24 घन्टामा यत्तिकै 100-150 जना जति केसहरू आउँछ। त्यो 150 जना केसको दुई दुईजना भिजिटर आउँछ। ल हिसाब गर्नुहोस्, उनीहरूसँग प्रत्येकसँग डिलिङ गर्नुपर्छ, दबाई किन्न पठाउनुपर्छ, कोहीसँग पैसा हुँदैन, उसलाई वेट गर्नुपर्छ, धेरै प्रब्लमहरू छ त्यहाँ होइन। अब आयो कुरा के त, अब अपरेसन थिएटरमा पनि 5 मिनट टी ब्रेक पनि नपाइकन हाम्रो ओटीमा चाहिँ काम गरिराखेको छ नर्सहरूले। अब हेर्दै जानुहोस्, नर्समा फेरि ओटीमा पनि एउटा प्रब्लम चाहिँ क्रिएट नहोला भन्न सकिँदैन। यो जबसम्म इमर्जेन्सी रुममा अपरेसन थिएटरमा एउटा बिरामी छ भने 3 जना नर्स चाहिन्छ उपचार गर्नको लागि। हाम्रो त्यो नियम छ, त्यो प्रिन्सिपल छ, इन्टरनेसनल प्रिन्सिपल। अब तपाईँ केमा आउनुहोस्, केमा फोकस हुनुहोस् भन्दाखेरि अब तपाईँ चाहिँ केमा हुनुहोस्, इमर्जेन्सीमा कतिजनालाई त भन्ने कुरा आयो। यो त फेरि क्यान्सर हस्पिटल हो, त्यो जेनरल हस्पिटलको नियम हो। त्यो चाहिँ हाम्रो क्यान्सर हस्पिटलमा त ठुलो ठुलो रेडिकल सर्जरीहरू हुन्छ होइन। त्यो रेडिकल सर्जरी भनेको 4 घन्टादेखि 6 घन्टाको हुन्छ। अरू एपेन्डिसेक्टोमी, हर्नियाको चाहिँ अपरेसन गर्दाखेरि आधा घन्टामा गरेर भ्याउँछ। हेर्नुहोस्, त्यस्तो चाहिँ दिनमा चाहिँ नर्सहरूले 12वटा गर्नु र एउटा सर्जरीलाई 7 घन्टा लगाएर उभिएर अपरेसन गर्नु, त्यहाँनिर स्क्रब गर्नु ठुलो कुरा छ होइन। त्यसपछि मान्छे थाकेको हुन्छ, हेर्नुहोस्, मेन्टली पनि शारीरिक पनि सबै कुराले चाहिँ नर्सहरू थाकेको हुन्छ। त्यो थाकेको बेलामा एकछिन बसेर चिया 5 मिनट चाहिँ खाने कि नखाने त, टी ब्रेक चाहिन्छ कि चाहिँदैन त त्यो नर्सलाई भन्ने कुरो आयो। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अहिले तपाईँहरूको चाहिँ यो जुन तपाईँले प्रयत्न गर्नुभएको छ यसमा चाहिँ नितान्तै नर्सपट्टि चाहिँ नेगेटिभ बन्ने हो भने केही पनि गर्न सक्दैन। एउटा कुरा बुझ्नुभयो हुन्छ, डक्टरले लेखिदिएको दबाई नर्सले दिने हो, त्यो दबाई डक्टरले लेख्न साथै मुखामा जाँदैन, हेर्नुहोस् होइन, इन्जेक्सन पनि। अर्को कुरा 4 घन्टाको 6 घन्टाको अपरेसन डक्टरले गर्छ भने नर्सले 24 घन्टा वार्डमा काम गरिराखेको हुन्छ, 3 जना नर्सले गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई नर्स पनि एउटा चाहिँ मान्छे हो, मानव हो र यो संवेदनशील पेसा हो। उनीहरू धेरै इमोसनल छन् यसमा झन्, किन भन्नु न, एउटा क्यान्सर पेसेन्ट उहाँहरू एकजना क्यान्सरको आफ्नो मान्छेलाई लिएर आउँदा उहाँहरूलाई त्यति पीडा छ भने हामी नर्सहरूले त 24 घन्टा क्यान्सर बिरामीसित जसले चाहिँ आफूलाई डेथ डेथ मृत्यु मृत्यु भनेर डिलिङ गरिराखेको बेलामा हामीले पटक पटक कति धेरै बिरामीहरू चाहिँ ढिलो आएको कारणले हाम्रै अगाडि डेथ भएर गइराखेको छ होइन। त्यस्तो हुँदा हामीलाई कति नराम्रो लाग्छ। 12 वर्ष 13 वर्षका 18 वर्षको बच्चाहरू, यङ मान्छेहरू होइन, त्यस्तो मान्छेहरूले चाहिँ एकैचोटि चाहिँ थर्ड र फोर्थ स्टेजमा पुरा आएर उपचार नलागेर हाम्रै आँखा अगाडि चाहिँ मृत्युवरण हुँदा हामी पटक पटक मरिराखेको हुन्छौँ। त्यो अवस्थाले हामीले एउटा चाहिँ हर्नियाको अपरेसन गरेर घर गएको जस्तो त होइन त, बच्चा पाएर घर गएको जस्तो त होइन त होइन, त्यस्तो बिरामी होइन हामी कहाँ। त्यसैले गर्दाखेरि यो लामो समयसम्म हामीले सबै सरकारी पक्षबाट, त्यही हस्पिटलको पक्षबाट हामी नर्सिङहरूले पनि सुधार्नुपर्ने पक्षहरू छँदैछन्, छ, धेरै कुराहरू छ नर्सले सुधार्नुपर्ने। अहिले हामीले के भन्नुहोस्, तपाईँहरू एकदमै प्याकमा हुनुहुन्छ, डक्टरले लेखिदिएको औषधि चाहिँ तपाईँले नछुटाउनुहोस्, त्यो चाहिँ टाइमले दिनुहोस्। यसको मतलब 35 जना केसमा टाइम कसरी हुन्छ एउटा इन्जेक्सन दिन? तपाईँ आफै भन्नुहोस् न। 6 बजे लेखेको दबाई हामीले 5 बजेबाट सुरु गरेका हुन्छौँ, नत्र भ्याउँदै भ्याउँदैन 35 जनालाई हामीले चाहिँ सेवा दिन। अब जानुहोस्, तपाईँको 7 बजेसम्म हामीले दिन्छौँ, 5देखि 7 बजेसम्म चाहिँ हाम्रो चाहिँ बल्ल अनि त्यो इन्जेक्सन एउटा मात्रै सिद्धिन्छ। भनेपछि प्र्याक्टिकल्ली के हो त भन्दाखेरि इमर्जेन्सीमा एउटा नर्सले 3 जना 2 जना भन्दा केस हेर्नै सक्दैन प्रिन्सिपल्ली बुकमा लेखेको अनुसार गर्ने हो भने। तर यो चाहिँ के हो त, सबै कुराहरू मानवको चाहिँ व्यवस्थापन चाहिँ अलिकति हस्पिटलमा नमिलेको कारणले गर्दाखेरि र कन्ट्रीमा नै त्यस्तो तरिकाको नेसनलमा नै प्रब्लम आएकोले गर्दा यस्तो हुन पुगेको हो। मान्छेलाई म के भन्छु भने नर्स भने पनि हामी चाहिँ प्लास्टिकका नर्स होइनौँ। अरूले न्यु खोजाइरहँदाखेरि एकजना बिरामीले न्यु खोजाइरहँदा एउटा कुरुवाले न्यु खोजिरहँदाखेरि अनि त्यहाँनिर इन्भाइरोमेन्ट बिगारिरहँदाखेरि थुप्रै अरू 35 34 जना बिरामी र भिजिटरलाई त्यहाँ मार परिरहेको थियो। यति भन्दै हामी सबैले होइन, बिरामी कुरुवा समाज जति पनि राजनीतिक सञ्जाल व्यवस्थापन नर्सहरू सबै मिलेर सङ्घ सङ्गठनले मिलेर अगाडि बढ्नुपर्छ।
गरेको योगदान वास्तवमा के अरे बिरामीको उपचारको लागि एकदम चिकित्सकहरू विशेषज्ञको रूपमा निर्देशित गर्नुहुन्छ। बिरामीलाई हेय गराउने काम चाहिँ तपाईँहरूले नगर्नु, त्यसमा दुई मतै छैन, त्यो समाजले स्वीकार गरेको विषय हो। र यस्ता कहिलेकाहीँ घटनाहरू हुन्छन् यस्तो तरिकाको, तर यो प्रेस विज्ञप्तिबाट हामीले कसलाई कारवाही गर्ने, कुन टिकटकमा कारवाही गर्ने भन्ने कुरा खुल्दैन।
भित्र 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 भयो भित्र भित्र।
यो चाहिँ एज अ होल तपाईँहरूले नर्सिङ पेसाको ऐक्यबद्धता स्वरूप त्यस्तो काम नहोस् भन्नको लागि यो प्रेस विज्ञप्ति काम दिन्छ। तर कुनै अमुक आइडीबाट अमुक व्यक्तिले अमुक तरिकाले लान्छना लगाउने किसिमले बनाइएको, सामाजिक सञ्जालमा भाइरल गराइएको छ भने मर्का पर्ने पक्षले तपाईँहरूले उजुरी दिनुपर्छ, उजुरी नै दिनुपर्छ, उजुरी दिनुहोला। के अरे म प्रहरीसँग सल्लाह गर्छु, सम्भव भयो भने यो विद्युत के भन्छ विद्युतीय कारोबार सँग सम्बन्धित अभियोग लाग्छ कि अथवा साइबर क्राइमले अनुसन्धान गर्ने, त्यो काठमाडौँमा मात्रै अनुसन्धान हुन्छ, त्यो काठमाडौँ यहाँ हामी उजुरी जिल्ला प्रहरी कार्यालयले लिन्छ, तर पठाउन चाहिँ त्यो साइबर क्राइम विरुद्धको उजुरी काठमाडौँमा पठाउनुपर्छ अनुसन्धान गर्न।
हजुर नमस्कार। म सिबिएस अपरेसन पछि फोन गर्छु कि साथमा कुरा हो कुरा भइहाल्छ।
यहाँ हामीले अनुसन्धान गर्न पाउँदैनौँ, कानुनमा त्यो अधिकार छैन।
ल ल ल हस् हस्।
त्यो हुँदाखेरि पनि त्यो साइबरसँग नलागेर अरू अभद्र व्यवहार लाग्न सक्छ। त्यसले गर्दा तपाईँहरूले मर्का पर्ने जसलाई त्यो भिडियोमा राखेको छ त्यसलाई मर्का परेको व्यक्तिहरूले उजुरीको रूपमा जिल्ला प्रहरी कार्यालयमा दर्ता गराउनु होला। हामी संवेदनशील भएर ती मान्छेलाई खोज्ने, ल्याउने र अरू कारवाही गर्ने कुरा गर्छौँ।